हेलो एभ्रिवान, नमस्कार अनि हार्दिक स्वागत गर्दछु आजको मेरो नयाँ भिडियोमा। यति बेला म सोलुखुम्बु जिल्लाको लुक्लामा आएको छु। खुम्बु क्षेत्रको मुख्य प्रवेश स्थल यो लुक्ला, जहाँनिर चाहिँ एउटा सुन्दर उपत्यका जस्तो विशाल फाँटमा सुन्दर बस्तीहरू बसेको छ र यहाँनिर चाहिँ विश्वको अत्यन्तै रोमाञ्चक विमानस्थलहरूमध्येको एक विमानस्थल टेन्जिङ–हिलारी विमानस्थल पनि रहेको छ, जुन पछाडि तपाईँहरूले देखिरहनु भएको छ। विश्वकै सबैभन्दा जोखिमपूर्ण र अग्लो उचाइमा रहेको मानिने यस टेन्जिङ–हिलारी विमानस्थलबाट खुम्बु क्षेत्रको सबै साहसिक यात्राहरू सुरु हुने गर्दछ र यहाँ देखिने विशाल उपत्यका वरिपरिका यो पहाड, हिमाल र यहाँको चिसो हावापानीले र यहाँको मौलिक जनजीवनले यो लुक्लालाई अझै अनौठो बनाएको छ। आजको यो बिहान म लुक्लाबाट भिडियो खिचिरहेको छु र आजको मेरो यात्रा भने लुक्लाको यो विमानस्थलभन्दा थोरै तल रहेको हेलिप्याडबाट एचइबी स्याङबोचेमा रहेको हेलिप्याडतर्फको यात्रा रहनेछ। बिहानको दृश्य एकदमै मजाले खुलिरहेको छ। पछाडि देखिएका यो पर्वतहरू, हिमालहरू अत्यन्तै मनमोहक देखिरहेको छ।
लुक्ला सगरमाथा क्षेत्रको प्रवेशद्वार हो। समुद्री सतहदेखि करिब 2860 मिटर उचाइमा अवस्थित यो ठाउँ साहसिक यात्राको सुरुवाती बिन्दु मानिन्छ। यहाँ रहेको टेन्जिङ–हिलारी विमानस्थल विश्वकै रोमाञ्चक विमानस्थलहरूमध्ये एक हो। जहाजका अवतरणसँगै देखिने हिमाल, बादल र हरियालीले यात्रुलाई अलगै अनुभूति दिन्छ। शेर्पा संस्कृतिको आत्मीयता, हिमाली जीवनशैली र शान्त वातावरणले लुक्लालाई विशेष बनाएको छ। यहीँबाट नाम्चे, खुम्जुङ हुँदै सगरमाथातर्फको यात्रा अघि बढ्छ।
अब चाहिँ हामी यो पछाडि देखिएको हेलीबाट चाहिँ मासतिर एचइबीको हेलिप्याडसम्म लाग्दैछौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, हेली चाहिँ यो रहेको छ। लुक्लाको एयरपोर्ट हेलिप्याडबाट देखिएको यो सुन्दर हिमशृङ्खला, पहाड पर्वतहरू एकदमै मनमोहक देखिरहेको छ। अब हामी केही बेरमै माथि स्याङबोचे पुग्नेछौँ। अब चाहिँ हामी पुग्नै लागेका छौँ यहाँबाट। यो बिहान चिसो छ। साथीहरू, फाइनली म चाहिँ 7 बजे स्याङबोचेको यो होटल एभरेस्ट भ्यूको हेलिप्याडमा आइपुगेको छु र यहाँ पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले सुन्दर हिमाल, कङ्ग्रे हिमाल, यता कुसुम सेर्कु भन्ने हिमाल लगायत यता आमादाप्लम, लोत्से, नुप्से, माउन्ट एभरेस्टहरू पनि पर पर देखिरहेको छ। र यो चाहिँ एकदमै आस्थाको केन्द्र, शेर्पा समुदायको बुद्धिस्टहरूको आस्थाको केन्द्र थाम ए के भन्छ यसलाई, खुम्बु हिला हिमाल हो यो। र म यति बेला 3880 झन्डै 3900 मिटरको हाराहारीमा आइपुगेको छु। यो बिहानको समय अत्यन्तै सुन्दर भ्यू देखिरहेको छ यहाँबाट। र अब म यो क्षेत्रमा लगभग निकै समय रहनेछु र यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउनेछु नै भन्दै अब चाहिँ म अफिसतिर नै लाग्छु।